र आज म मेरो दाहिनेपट्टि यो देशका निर्माता पृथ्वीनारायण शाह र उहाँको अगुवाईमा नेपाल निर्माणमा संलग्न र मैले भन्ने गरिरहेको नेपाली सेना सम्पूर्ण नेपालीहरूको साझा सम्पत्ति, साझा शक्ति हो र यसको इतिहास नेपालको इतिहाससँग गहिरिएर गाँसिएको छ। र त्यसको साथसाथै मैले के पनि भनेको छु भनेदेखि यही एउटै औपचारिक कार्यक्रममा यही मैले जनरल म्याकार्थर अमेरिकन जर्नललाई कोट गरेर भनेको थिएँ, जनरल्स नेभर रिटायर। र मैले जोडेको थिएँ मेरो आफ्नै तर्फबाट, neither they will be tired भनेर। व्यक्तित्वको फोटो यहाँ किन राख्यो भने यसको आफ्नै सन्दर्भ छ, कुन कालमा कस्तो अवस्थामा र किन भनेर। उहाँले यो देश निर्माण गर्नुभयो र यो नेपाली सेना निर्माण गर्नुभयो र उहाँले सम्पूर्ण नेपालीहरूलाई साहित्यिक क्षेत्रबाट एउटा तन्तुमा बाँध्ने प्रयास गर्नुभयो र उहाँका लवजहरू आज पनि के तराई के पहाड के हिमालमा हरेक गोठ गोठमा गाउँ गाउँमा छाप्रो झुपडीमा हरेकको लवजमा के शिक्षित के अशिक्षित झुन्डिएको व्यक्ति यो नेपालीका एउटा चाहिँ आदरणीय व्यक्तित्व, नेपालका गौरव र सम्पूर्ण नेपालीहरूलाई एउटै धागोमा बाँध्न सक्ने क्षमता भएका व्यक्तित्व भएको हुनाले उहाँलाई त्यो एउटा राष्ट्रियताको, राष्ट्रिय अखण्डताको र सार्वभौम सत्ता सम्पन्न देशको चिनारीको रूपमा, गौरवको रूपमा उहाँहरूको दुईटा फोटो यहाँ यो रातो र चन्द्र सूर्य झन्डाको दायाँ बायाँ राखेर राखेको। हामीले अहिलेको नेतृत्वलाई गाली गरेर मात्रै होइन, तिनीहरूलाई रिप्लेस गर्नको लागि एउटा यस्तो समूह, एउटा यस्तो नेपाली युवा युवतीहरूको समूह गठन गर्नु पर्यो जसले सबभन्दा पहिला नेपालमा दल, धर्म, भाषा, भेगीभन्दा पनि नेपाललाई प्राथमिकता दियोस्। सबभन्दा पहिला हामीलाई चाहिने हाम्रो देश मूलघर नेपाल हो र त्यसभन्दा पछाडि हाम्रो परिचय, हाम्रो चिनारी, हामी नेपाली हौँ भन्ने यो भावनालाई सम्पूर्ण नेपालभरि छर्न सकोस् र दिगो दरिलो बनाउन सकोस्। अनि राष्ट्रकविले भने जस्तै रहौँला कहाँ नेपाली हामी नेपालै नभए, चुलिन्छ हाम्रो हिमाल कहाँ हिमालय नभए। र राजा रामलाई तपाईहरू कति विश्वास गर्नुहुन्छ, उहाँले भने जस्तै जब लङ्का जितेर विभीषणलाई राजा बनाएर उहाँ अयोध्यातर्फ फर्किन लाग्नुभयो अनि हनुमानजीलाई कुती कुती लागेर भन्नुभयो, हे भगवान हामी किन चाहिँ अयोध्या जाने, यो लङ्का यस्तो स्वर्ण हिरा जवाहरतले परिपूर्ण भएको दरबार यो देशमा बसेर राज्य सञ्चालन गर्ने, अयोध्यामा त कहिलेकाहीँ यसो भिजिट गरेर भइगयो नि पुष्प विमान चढेर भन्दाखेरि राजा रामले भन्नुभएछ, कपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। यसको मूल मन्त्र नै यस नागरिक समूहको वेद वाक्य हो भन्ने मैले विश्वास लिएको छु। र यो भन्दाखेरि नागरिक समूहका भाइ बहिनीहरूले ठिक हो भन्लान् भन्ने मलाई विश्वास लिएको छु। त्यस कारणले तपाईहरूले यो नागरिक समूहका भाइ बहिनीहरूलाई थोरै शब्दमा म भन्न चाहन्छु, Are you ready to do any extraordinary thing in an ordinary manner? Are you ready to do any ordinary thing in an extraordinary manner? Can you wake up every morning with new ambition, new vision, new vibrancy and new vigilance? Everything looks impossible until it is done, to quote Nelson Mandela. अथवा उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, लक्ष्मीप्रसाद देवकोटा। त्यही उद्देश्यका साथ नेपाल र नेपालीलाई जहिले पनि प्राथमिकता राखेर अनि मात्रै जात, धर्म, भेगी, भाषी, दलहरू भन्ने कुरा पछि आउँछ। नेपाल यो हाम्रो मूलघर।
यो हरेक दलको साझा सम्पत्ति हुनुपर्छ, हरेक नागरिकको, हरेक धर्मावलम्बीहरूको र हिमालको, पहाडको, तराईको सबैको नेपाल साझा मूल घर हो। त्यस्तोको समूहले अब यो देशलाई, मेरो देश मलाई नेपाल चाहिन्छ भनेर पृथ्वीनारायण शाह जस्तो मान्छेलाई अगुवा बनाएर तिनको प्रिन्सिपल अनुसार चल्न सक्ने एउटा क्षमतावान सम्पूर्ण नेपालीहरूलाई एउटै छातामुनि राख्न सक्ने त्यस्तो एउटा नौलो, जाँगरिलो, दिगो, दरिलो, भरपर्दो नेपाली जनताका आस्थाका केन्द्र, विश्वासका धरोहर तपाईहरूले जन्माउन सक्नुहुन्छ कि हुनुहुन्न? तपाईहरूले अब यो नमुना दिने बेला आएको छ। र नेपाल अहिले हाम्रो धर्म, हाम्रो परम्परा, हाम्रो कला, हाम्रो संस्कृति र हाम्रो भाषा विभिन्न जात जातिको नाउँमा, भेगीका नाउँमा, धर्मको नाउँमा हाम्रा सामाजिक सन्तुलनहरू उथल पुथल हुन लागेका छन्। त्यसलाई एउटै तन्तुमा राख्ने हाम्रो धर्म, हाम्रो भाषा, जसले राष्ट्रलाई, कुनै पनि देशको राष्ट्रलाई एउटै तन्तुमा बाँध्न सक्ने, यिनलाई कहिले पनि हामीले वाद विवादमा ल्याउनु हुन्न भन्ने कुरा पनि सम्पूर्ण नेपालीहरूका आँगन आँगनमा गएर, घर गोठमा गएर, देवी देउराली भन्ज्याङमा गएर तपाईहरूले छर्न सक्नुहोस्। यही नै तपाईहरूलाई मेरो सबभन्दा ठुलो कामना छ। र जबसम्म तपाईँ नेपाल र नेपालीको लागि अडिग भएर कुनै पनि जात जाति, भाषा, भेगी या धर्म या दलको पछि नलागिकन नेपाल र नेपालीको पछि लाग्नुहुन्छ, तबसम्म रुकमाङ्गदको तपाईहरूलाई सहायक समर्थन हुनेछ।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.